अहिले नेपालको जनस्वास्थ्य हेल्थ अवस्था कस्तो छ भन्दाखेरि नेपालमा चाहिँ एउटा चाहिँ ग्रामीण भेगको चाहिँ स्वास्थ्य अवस्था र एउटा सहरी भेगमा बस्ने मानिसहरूको स्वास्थ्य अवस्थामा चाहिँ अलिकति फरक नै देखिरहेको हुन्छ हामीले है। ग्रामीण भेगमा बस्ने उहाँहरूमा चाहिँ सरुवा रोगहरूको प्रकोप अलि ज्यादा चाहिँ हामीले पाउने गर्छौँ भने चाहिँ सहरी क्षेत्रमा बस्ने मानिसहरूमा चाहिँ सरुवा रोगभन्दा पनि नन कम्युनिकेबल डिजिजहरू भन्छौँ, त्यो रोगको मात्रा चाहिँ अलि बढी पाउने गरिन्छ। जस्तै सरुवा रोग भन्नाले चाहिँ त्यस ठाउँमा बस्ने मानिसहरूमा है हैजा, झाडापखाला, त्यस्तै टिबी है, त्यो रोगहरूको प्रकोपहरू चाहिँ गाउँमा बस्ने मानिसहरूमा अलि बढी देखिन्छ भने सहरमा बस्ने मानिसहरूमा चाहिँ खानपान र जीवनशैलीका कारणले गर्दा हुने रोगहरू जस्तै प्रेसरको बिरामीहरू अलि बढी नै हुनुहुन्छ सहरमा है, त्यस्तै कोलेस्ट्रोलको बिरामीहरू, थाइरोइडको समस्या ल्याउने बिरामीहरू, त्यस्तै मधुमेहको, सुगर डायबिटिजको बिरामीहरू है, त्यस्तै मुटुको बिरामीहरूको चाहिँ मात्रा चाहिँ सहरी भेगमा बस्ने मानिसहरूलाई चाहिँ अलि बढी नै हुने गर्दछ र गाउँमा हुने मानिसहरूमा, ग्रामीण भेगमा काम बस्ने मानिसहरूमा चाहिँ अलिकति जनचेतनाको अभावको कारणले गर्दाखेरि उहाँहरूको स्यानिटेसन, हाइजिन अलिकति भने जस्तो नहुँदाखेरि चाहिँ त्यसबाट पानीको सायद दूषित पानीको युजले होस्, चाहे सरसफाइ है, हातहरू धोएर खाने नबानीको विकासले गर्दाखेरि चाहिँ उहाँहरूमा है झाडापखाला, बान्ता, सरुवा रोगहरू, श्वास प्रश्वासको रोगहरू है, निमोनियाहरू अनि भाइरल फिभरहरू है, डेङ्गुको प्रकोप उहाँहरूमा चाहिँ अलि बढी नै देखिने गर्दछ। त्यसैले हामीले चाहिँ अहिले चाहिँ त्यो ग्रामीण रोगहरू सहरमा नदेखिने भन्ने त हुँदैन, तर खास गरी सहरको तुलनामा चाहिँ ग्रामीण भेगमा त्यस रोगहरू, सरुवा रोगहरूको प्रकोप अलिक बढी नै छ। ग्रामीण भेगमा भने चाहिँ नन कम्युनिकेबल डिजिजहरूको प्रकोप अलि ज्यादा बढी छ। यहाँ चाहिँ अलिकति स्यानिटेसन, हाइजिन अलि राम्रो हुनाले चाहिँ सरुवा रोग अलिक कम भएको हो कि जस्तो चाहिँ हामी फिल गरेका छौँ। ग्रामीण क्षेत्रमा हाम्रो जस्तै स्वास्थ्य उसको नेपाल सरकारले गरेको स्वास्थ्य क्षेत्रको एउटा विकासको क्रम हेर्दाखेरि पहिलाभन्दा त अहिले सुधार उन्मुख छ, सुधार भइराखेको छ। अहिले गाउँ गाउँमा पनि हस्पिटलहरू है, स्वास्थ्य चौकीहरूको सरकारले चाहिँ आफै नै चिकित्सकहरू पठाउने, दरबन्दीहरू खटाउने गरेर पहिलाभन्दा त धेरै राम्रो भएको छ। तर पर्याप्त मात्रामा अझै पनि त्यहाँको मानिसहरूमा चाहिँ केही समस्या पर्यो भने अस्पताल, स्वास्थ्य चौकीमा गएर सुझाव लिनुपर्छ है। केही भयो भने मेडिसिनहरू चाहिँ लिनको लागि डाक्टरसँग सल्लाह लिनुपर्ने हुन्छ र चाहिँ पुरानो सोच जुन छ, पुरानो पहिलाको चाहिँ सोचको आधारमा, एउटा अन्धविश्वासको आधारमा उपचार पद्धति उहाँहरूले अपनाउने गरेकोले त्यसलाई चिर्नलाई चाहिँ अलिकति कठिन, अलिकति गाह्रै छ। भए तापनि बिस्तारै चाहिँ स्वास्थ्य पहुँच र अलि चेतनाको स्तर पनि बिस्तारै चाहिँ इन्टरनेटको सेवादेखि लगायत धेरै कुराहरूले गर्दाखेरि अहिले चाहिँ बिस्तारै ग्रामीण क्षेत्रमा पनि त्यसमा चाहिँ इम्प्रुभमेन्ट देखिरहेको छ। अहिले चाहिँ स्वास्थ्य सेवामा पनि धेरै आधुनिकीकरण भएको छ है। मेन गरी खास सहरी क्षेत्रमा चाहिँ अहिले चाहिँ जल्दो यो बाहिर जस्तै ग्लोबल वर्ल्डको सिनारियो हेर्दाखेरि नेपालमा पनि धेरै प्रविधिहरू चाहिँ भित्रिसकेका छन्। हाम्रो देश पनि स्वास्थ्य क्षेत्रमा चाहिँ अहिले साउथ एसियामा अगाडि नै छ, पछाडि छैन है। प्रविधिमा पनि धेरै अगाडि छ। यसले चाहिँ एउटा के गरेको छ भन्दाखेरि प्रविधिले एउटा स्वास्थ्य क्षेत्रमा चाहिँ सहयोग मात्र नभई यसले समयको बचत प्लस यसले चाहिँ एकुरेट डायग्नोसिसदेखि लिएर ट्रिटमेन्टमा पनि धेरै सहज नै गराएको छ अहिले प्रविधिको उसले है। त्यसैले अहिले सकेसम्म चाहिँ अझै हरेक दिन चाहिँ साइन्स भनेको के छ भन्दाखेरि एभ्री डे साइन्स भनेको रिसर्चमै छ है। हरेक दिन नयाँ प्रविधिको विकासको क्रमै भइरहेको छ, जसले गर्दाखेरि स्वास्थ्य क्षेत्रमा अहिले ग्लोबल विश्वमै हेर्ने हो भने तीव्र रूपमा चाहिँ अहिले स्रोत र साधनहरूको विकास चाहिँ भइरहेको छ। यसले धेरै नै सजिलो चाहिँ बनाएको छ जस्तो चाहिँ मलाई लाग्छ है स्वास्थ्य क्षेत्रमा चाहिँ प्रविधिको विकासले। अहिले चाहिँ बर्खायामको समयमा हाम्रो जस्तो विकासोन्मुख देशमा चाहिँ बर्खायाम सँगसँगै धेरै रोगहरू चाहिँ देखिने चाहिँ हुन्छ नै है। जस्तै चाहिँ टाइफाइड फिभर भयो है, त्यस्तै स्क्रब टाइफस भयो, मलेरियाको कारण भयो है, डेङ्गु फिभर भयो, यो यस खालको रोगहरू चाहिँ अलिक बढी नै हुन्छन्। साथसाथमा झाडापखाला, बान्ता है, यो चाहिँ जस्तै कोलेरा, यो चाहिँ अलिकति पेन्डेमिक कुनै कुनै यो ग्रामीण भेगमा चाहिँ यसले चाहिँ इपिडेमिक नै गराउने गर्दछ। अनि साथसाथमा कहिलेकाहीँ चाहिँ कुनै इमर्जिङ भाइरसहरू पनि देखिन सक्ने जोखिम चाहिँ हुन्छ नै बर्खायाममा। साथमा चाहिँ खानपानमा चाहिँ फुड पोइजन भन्छौँ नि जो हो, त्यो चाहिँ अलिकति ग्यास्ट्रोइन्टेराइटिस भन्छ, एक्युट ग्यास्ट्रोइन्टेराइटिस अलिक बढी चाहिँ खानामा सङ्क्रमण हुने है, अनि खाना नपच्ने, पखाला बढी लाग्ने, वाकवाकी आउने, बान्ता हुने अनि ज्वरोको सङ्क्रमणहरू मेन गरी चाहिँ डेङ्गु मलेरियाहरूको प्रकोप चाहिँ अलिक बर्खायाममा बढी नै हुने गर्छ। त्यसैले खानपान, पानी, रहनसहन र भाइरल केसहरू जस्तै भाइरल हेपाटाइटिसहरूको केसहरू पनि बढी देखिन सक्छ। टाइफाइड फिभरहरू पनि एकदमै बढी देखिने सम्भावना हुन्छ। त्यसैले खानपान, रहनसहनहरू यसमा चाहिँ एकदमै ध्यान पुर्याउनु पर्ने हुन्छ। पानीहरू उमालेर पिउने हैन, खानाहरू चाहिँ बाहिर यत्तिकै नराख्ने, राखे पनि है राम्रोसँग फ्रिजहरूमा राखेर त्यसलाई चाहिँ युज गर्दाखेरि पनि सकेसम्म चाहिँ त्यसलाई चाहिँ हिटिङ गरेर चाहिँ खानु गर्नुपर्ने हुन्छ। मेनली चाहिँ इम्युनिटी जसको अलिकति कम छ त्यो ग्रुपलाई चाहिँ अलिक बढी देखिने हुन्छ। जस्तै इम्युनिटी कम भनेको बच्चाहरूमा चाहिँ इम्युनिटीको विकास भइरहेको हुन्छ, त्यसले गर्दा बच्चामा चाहिँ अलिक बढी र अलिकति वृद्ध अवस्थामा गइसकेपछि पनि आफ्नो रोगसँग लड्ने प्रतिरोधात्मक क्षमता अलिक कम हुने भएकोले उहाँहरूलाई पनि अलि बढी नै चाहिँ यसले चाहिँ असर पार्ने हुन्छ। यसो हुँदाखेरि उच्च सतर्कमा चाहिँ बालबच्चा र वृद्ध अवस्थाको बुवा आमाहरूलाई चाहिँ अलिकति सतर्कता रूपमा चाहिँ हामीले राख्नुपर्ने हुन्छ। एउटा सीमित ठाउँमा चाहिँ भाइरल रोगहरू चाहिँ किन बढी फैलिन्छ अनि कुनै ठाउँमा सीमित ठाउँमा चाहिँ भाइरल रोग चाहिँ इपिडेमिक हुनुको रिजन भनेको मेन चाहिँ त्यहाँको चाहिँ पानीको दूषित पानी युज गर्नाले है, दूषित पानी सँगसँगै के हुन्छ भन्दाखेरि उहाँहरूलाई चाहिँ इन्फेक्सन भयो, त्यो भाइरल इन्फेक्सन भयो, प्लस उहाँहरूको चाहिँ तपाईँको शौचालयको मात्रा चाहिँ अलिकति राम्रो खालले हुँदैन है, उहाँहरूले ओपन शौचालय गर्ने, त्यस कारणले गर्दाखेरि उहाँहरूलाई इन्फेक्टेड पर्सनले फेरि त्यो चाहिँ बर्खायामसँग सुरु भएसँगै त्यो पानीमा फेरि इन्फेक्सन हुनसक्छ, जस्तै इकोलाहरूको प्रकोप बढी हुनसक्छ है। त्यसले गर्दाखेरि त्यहाँको खानपान, पानी है यो अनि त्यहाँको बसाइ एकदम अवेर नहुने है, सबै ग्रुपहरूमा चाहिँ बस्दाखेरि चाहिँ अब मास्कहरू यताहरू युज नगर्ने, अलिकति हेल्थको चेतनाको कमी भएको कारणले गर्दाखेरि एकले अर्कोलाई चाहिँ सजिलै सर्न सक्ने चाहिँ जोखिम चाहिँ ग्रामीण क्षेत्रमा एउटा लिमिटेड क्षेत्रमा भाइरल रोग भयो भने चाहिँ एकदम बढी नै हुने गर्छ। उहाँहरूको मेन अलि आफूलाई अलिकति डिस्टेन्स लिएर यदि बिरामी छ भने पनि अलिकति हाइजिन मेन्टेन गरेर आफूलाई डिस्टेन्स बिरामीलाई आइसोलेटेड गरेर नराख्ने है, बिरामी छ भने पनि ऊ पनि सँगसँगै अरूसँगै घुलमिल हुने, यस्तो किसिमको हरेक कुराहरू हेर्दाखेरि चाहिँ चेतनाको कमी प्लस त्यो लापरवाहीको कारणले चाहिँ अलिक बढी नै त्यो भेगमा चाहिँ यो भाइरल केसेसहरू चाहिँ अलिक फैलिने चाहिँ सम्भावना धेरै नै हुन्छ। अहिले बर्खायाममा जस्तै देखिने समस्याहरू भनेको त यही खानपान रिलेटेड रोगहरू, यही भाइरस चाहिँ भाइरल फिभरहरू यिनीहरू नै हुन् है। यिनीहरूबाट जोगिनको लागि जस्तै अब डेङ्गुहरू यिनीहरूबाट जोगिन को लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि कहीँ कतै कुन्टोहरूमा पानीहरू जम्मा भएको छ भने त्यो पानी जम्मा हुन नदिने है, घर वरपर झाडीहरू छ भने पनि त्यो झाडीहरूलाई चाहिँ हटाउने सकेसम्म है, अनि सुत्दाखेरि चाहिँ मस्किटो नेट्सहरू युज गर्ने घरमा त्यस्तो छ भने, अनि है त्यसको साथसाथमा चाहिँ अब अरू रोगहरूको लागि चाहिँ खानपिनहरूमा है त्यसमा चाहिँ ध्यान दिनु पर्यो है, सफा खानेकुरा, सुरक्षित खानेकुराहरू खानु पर्यो, धेरै अपच हुने खानेकुराहरू खानु भएन, पानीको मात्रा चाहिँ उमालेको पानी पिउनु पर्यो, प्रशस्त मात्रामा पानी पिउने, शारीरिक व्यायाम एक्सर्साइजहरू पनि हुनु पर्यो है, स्यानिटेसन हाइजिनहरू पनि एकदमै मेन्टेन गर्नु पर्यो। बर्खायाममा चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि त्यो टेम्परेचरमा चाहिँ ब्याक्टेरियल इन्फेक्सन अलिक बढी ज्यादा हुने गर्छ, किन भन्दाखेरि ब्याक्टेरियालाई चाहिँ टेम्परेचर चाहिँ अलिक हाई टेम्परेचर अलिक बढी सुइटेड गर्ने हुन्छ, त्यस कारण ब्याक्टेरियल कन्टामिनेटेड फुडहरू चाहिँ एकदम त्यसको जोखिम अलिक बढी हुने गर्छ। त्यो चिजबाट चाहिँ बस्नुपर्ने हुन्छ। तत्काल केही भयो भने स्वास्थ्य कर्मीको चाहिँ उसमा गएर आफूले चाहिँ आफ्नो कुराहरू चाहिँ भन्न पर्ने हुन्छ है।
आफू चाहिँ अवेर हुनुपर्ने हुन्छ त्यस कुराहरूको लागि चाहिँ। नेपालमा चिकित्सकको पेसा मात्र होइन, हरेक पेसामा चाहिँ अहिले अलिकति च्यालेन्जिङ नै छ है। किन भन्दाखेरि अहिलेको ग्लोबल मार्केट हेर्दाखेरि र हाम्रो देशको ऊ हेर्दाखेरि हामी चाहिँ अलिकति त्यो स्यालेरीहरूदेखि ल्याएर सेक्युरिटीहरू हरेक कुरामा चाहिँ अलिकति लो उसमै छौँ। मान्छे अहिले चाहिँ कस्तो भइसकेको छ भन्दाखेरि उसलाई चाहिँ है इन्कम पनि राम्रो होस्, अलिकति लाइफ सेफ पनि होस्, प्लस स्ट्यान्डर्ड अफ लिभिङ पनि होस् भन्ने चाहना मान्छेहरूको हुन्छ। तर देशको आर्थिक स्थिति सबै कुरा हेर्दाखेरि राजनीतिक पोलिटिकल क्राइसिसहरू सधैँ भइराख्दाखेरि मान्छे चाहिँ गभर्मेन्ट स्टेबल नहुने है, पोलिसी स्टेबल नहुने, अनि त्यसमा पनि स्यालेरी यो महँगीको हिसाबमा स्यालेरीको ऊ पनि राम्रो व्यवस्था नहुँदाखेरि है चिकित्सकलाई मात्र होइन सबै पेसालाई चाहिँ अप्ठ्यारै छ। तर चिकित्सकहरू पनि अब धेरै लगानी गरेर पढेको हुन्छ, धेरै मेहनत गरेको हुन्छ, एक्सपेक्टेसन म्याच नगर्दाखेरि उहाँहरूले सोचेको जस्तो एक्सपेक्टेसन म्याच नगर्दाखेरि उहाँहरूलाई पनि आफ्नो एउटा ऊ अनुसार क्यापासिटी अनुसारको चाहिँ स्यालेरीको प्लस स्ट्यान्डर्ड अफ लिभिङ र एउटा सेक्युरिटी। अहिले चाहिँ नेपालमा तपाईँको सेक्युरिटी पनि छैन, राज्यले चाहिँ सेक्युरिटी पनि चिकित्सकहरूमाथि हुने दुर्व्यवहारको एउटा सेक्युरिटी पनि दिन सकेको छैन, जसले गर्दाखेरि उनीहरूलाई चाहिँ सकेसम्म आफ्नो कामबाट पनि सेटिस्फ्याक्सन होस्, प्लस त्यसबाट आउने पेमेन्टबाट पनि सेटिस्फ्याक्सन होस्, प्लस पछिको लागि चाहिँ आफ्नो फ्युचर उसको लागि चाहिँ आफ्नो बालबच्चा उसको लागि एउटा लाइफ सेक्योर होस्, प्लस स्ट्यान्डर्ड लिभिङ पनि होस्, त्यसको लागि चाहिँ मान्छेहरू अहिले चाहिँ सकेसम्म बरु पढ नेपालमै पढे पनि बाहिरै जाउँ भन्ने चाहिँ भावना चाहिँ विकास भएको छ। यो स्वास्थ्य सेवा मात्र होइन, हरेक पेसामा अहिले तपाईँ 10 जनामा 5 जनालाई सोध्नुहुन्छ भने उहाँहरू सबैको प्लान बाहिरै जाने भन्ने नै देखिरहेको छु। अहिलेको नीति तथा कार्यक्रम चाहिँ मैले अहिले चाहिँ हेर्न पाएको छैन रिसेन्टली, तर अब नेपालमा चाहिँ नयाँ सरकार, युवाहरूको सरकार है, सबै त्यसमा पनि अब स्वास्थ्य पहुँच भएको मान्छेहरू युवा सरकारमा अलिकति धेरै नै हुनुहुन्छ अहिले सांसददेखि लगायत। त्यो भएको हुनाले हामीहरूलाई अपेक्षा चाहिँ छ राम्रो हुन्छ नै होला। अलिकति यङ, अलिकति डाइनामिक टिम छ है, अर्थमन्त्री पनि अहिले राम्रै नै आउनु भएको छ। त्यो हिसाबले हेर्दाखेरि अलिकति बुझेको, इन्टरनेसनल मार्केट पनि बुझेको, सबै हेर्दाखेरि पोलिसी मेकिङदेखि लिएर अलि हेल्थमा पनि पहिलाको भन्दा चाहिँ अलि सुधार नै हुन्छ भन्ने चाहिँ एक्सपेक्टेसन छ। Let's see, हेर्दैछौँ अब कस्तो चाहिँ हुन्छ होइन, तर हामी आशावादी चाहिँ छौँ नै अहिलेको सरकारसँग।